नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रममा हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको एउटा विद्यार्थी सङ्गठनका उपाध्यक्षको दृष्टिकोण बुझ्दैछौँ। आज मात्रै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको दुई विद्यार्थी सङ्गठन अनेरासोबियु र अनेरासोबियु क्रान्तिकारीले गृहमन्त्री रामबहादुर थापा बादललाई ज्ञापन पत्र बुझायो र ज्ञापन पत्र बुझाउँदै विद्यार्थी सङ्गठनहरूले भने कि आइजिपीलाई बर्खास्त गरिनु पर्यो। निर्मला पन्त हत्या प्रकरणका दोषीलाई पत्ता लगाउन नसक्नुमा त्यसको दोषी आइजिपी हो, ती विद्यार्थी सङ्गठनले भने। तर सत्तारूढ दल नेकपाका विद्यार्थी सङ्गठनहरूले गृहमन्त्री रामबहादुर थापा बादललाई ज्ञापनपत्र बुझाइरहँदा सिंहदरबार गेटैमा प्रदर्शन भएको थियो र त्यो प्रदर्शनमा चाहिँ केही युवाहरूले आइजिपीको राजीनामासँगै गृहमन्त्रीको पनि राजीनामा माग गरेका थिए। यता विद्यार्थी सङ्गठन सत्तारूढ दलको विद्यार्थी सङ्गठनभित्र केही विवाद देखिएको छ। आज बुझाइएको ज्ञापन पत्रको विषयलाई लिएर कि अनेरासोबियु क्रान्तिकारीका एकजना उपाध्यक्ष दिपेश पुनले चर्चाका लागि गरेको भनेर सामाजिक सञ्जाल फेसबुकमा स्टाटस नै लेखेका छन् त्यो ज्ञापन पत्रका सन्दर्भमा। हामी आजको कार्यक्रममा विशेष गरी सत्तारूढ दल नेकपाका विद्यार्थी सङ्गठनका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ कि ती विद्यार्थी सङ्गठनले आफ्नो माउ पार्टी नेकपाको यो सरकारका गतिविधिलाई कसरी नियालिरहेका छन्। हामी यसैका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ अनेरासोबियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतलाई। स्वागत छ सर, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। आराम छु।
आज गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु हो, आइजिपीको बर्खास्तगी होइन तपाईँहरूको मुख्य माग।
होइन, आज माननीय गृहमन्त्रीज्यूलाई हामी नेकपा निकटका दुई विद्यार्थी सङ्गठन अनुराष्ट्रिय र अनुराष्ट्रिय क्रान्तिकारीको तर्फबाट हामीले 6 बुँदे चाहिँ एउटा ज्ञापन पत्र बुझाएका छौँ र त्यसमा मुख्य रूपमा हामीले चाहिँ जो निर्मला पन्तको बलात्कार पछिको यतिका दिन र हत्या भयो र यतिका दिन बितिसक्दा पनि चाहिँ कुनै अपराधीलाई चाहिँ कठाघरामा उभ्याउने काम अहिलेसम्म पनि हुन नसकेको कारणले र फेरि बिचमा अझ बलात्कारका श्रृङ्खलाहरू बढिरहेका छन्। त्यसै गरिकन बिचमा एसिडको माध्यमबाट चाहिँ हत्या गर्ने काम पनि भयो र सँगसँगै बजारमा महँगी, कालाबजारी लगायतका घटनाक्रमहरू पनि बढी नै रहेका छन्। यता यातायातको क्षेत्रमा पनि दसैँको मुखमा आएर चाहिँ भाडा वृद्धि भएको छ र यसो गर्दाखेरि जनताले दिनानुदिन खेप्नु परेका समस्याहरूदेखि लिएर मुख्यतया त नेपाली जनताको सबभन्दा ठुलो चासो र सरोकार र अहिलेको चाहिँ बहसको, छलफलको, नागरिक चासोको सबभन्दा केन्द्र भागमा रहेको बलात्कारको प्रकरण छ। यस विषयमा केन्द्रित रहेर हामीले दबाब गर्ने काम, आन्दोलन गर्ने काम, घचघच्याउने काम त हामीले गरिरहेकै हौँ, तर अझसम्म पनि ठोस र सार्थक परिणाम आइ नसकेको हुनाले चाहिँ एक प्रकार जनताको धैर्यताको बाँध पनि टुट्न लागेको हामीले अनुभूत गरेका छौँ र हामीलाई स्वाभाविक रूपले युवाहरूको, विद्यार्थीको, नागरिक समाजको र हिजोका दिनमा हाम्रा आवाजविहीनहरूले हाम्रा आवाज बोलिदिन्छन् भनेर जो विद्यार्थी नेताहरूमाथि, विद्यार्थी सङ्गठनहरूमाथि जो अपेक्षा गर्ने गरिएको छ, त्यो हिसाबले हामीले चाहिँ आज गृहमन्त्रीज्यूलाई भेटेर के भइरहेछ यो हाम्रो यो पनि एउटा बुझ्ने प्रयास हो। सँगै अपराधीलाई अब चाँडोभन्दा चाँडो जनताको बिचमा कानुनको कठाघरामा न्यायको चाहिँ एउटा क्षेत्रमा चाहिँ त्यसलाई सार्वजनिक गर्नु पर्यो भन्ने हिसाबले हामीले ज्ञापन पत्र बुझायौँ र त्यसै अन्तर्गत हामीले चाहिँ अब अरू अन्य घटनाहरू चाहिँ चाँडै त्यसको प्रतिवेदन आउने, चाँडै चाहिँ भइ पनि रहेछ, तर यसमा एसपीदेखि लिएर पुलिस प्रशासनभित्र थुप्रै प्रहरीहरू पनि मुसिएको कुरा प्रारम्भिक तथ्यहरूले, प्रारम्भिक प्रमाणहरूले अगाडि ल्याइसकेका छन्। यसो गर्दा प्रहरी प्रमुख यतिका दिन बितिसक्यो, प्रहरी पुरै विवादमा आएको छ। यसो गर्दाखेरि अब चाँडोभन्दा चाँडो चाहिँ यो घटनाको चाहिँ प्रतिवेदन सार्वजनिक गर्नु पर्यो, विवरण सार्वजनिक गर्नु पर्यो, अपराधीलाई अगाडि ल्याउनु पर्यो। यदि ल्याइन्न भने त्यो चाहिँ प्रहरी प्रशासनको नेतृत्व गरिरहेका प्रहरी महानिरीक्षकलाई चाहिँ बर्खास्त गर्नुपर्ने स्थिति आउन सक्छ र त्यसका निम्ति पनि सरकारले हिम्मत किन नगर्ने? हाम्रो उद्देश्य यो होइन कि अपराधी पत्ता नलागोस् ताकि प्रहरी प्रमुखलाई कारवाही गर्नु परोस्। हाम्रो उद्देश्य त यो हो कि अपराधी पत्ता लागोस्, प्रहरी प्रमुखलाई पनि कारवाही गर्नु नपरोस्। यही उद्देश्यका साथ हामी त्यहाँनिर गएका हौँ।
तर जुन अपराधी पत्ता नलागेका यो बखतमा आइजिपीलाई बर्खास्त गर्नुपर्छ भन्ने तपाईँहरूको मुख्य माग हो होइन, आजको त्यो ज्ञापन पत्रमा उल्लेख भएको?
होइन, अपराधी पत्ता लाग्नु पर्यो, अब लागिरहेको छैन।
नलागेको अवस्थामा अहिले त लागिरहेको छैन, अब त गर्नु पर्यो भन्ने तपाईँहरूको कुरा।
त्यही त, यसको पनि एउटा सीमा होला, यसको पनि एउटा बिन्दु होला होइन। हुन त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले अस्ति चर्चा पनि गर्नुभयो चाहिँ, यद्यपि त्यसको कतिपय नेपाली सन्दर्भमा गलत रूपले पनि चित्रण गर्ने काम गरियो, आशय बङ्ग्याउनु पनि हुँदैन जस्तो लाग्छ। उहाँको आशय मैले बुझ्दासम्म 12 वर्ष पछाडि पनि अपराधीहरू चाहिँ पत्ता लाग्ने गरेका छन्। कहिलेकाहीँ प्रमाणको अभावमा चाहिँ कयौँ वर्षसम्म अपराध लुक्ने छिप्ने भए तापनि अन्ततोगत्वा जसरी पनि अपराधीलाई चाहिँ अगाडि ल्याएरै छोडिन्छ भन्ने सेन्समा उहाँले त्यो भन्नुभयो जस्तो लाग्छ। तर कतिपय सञ्चार माध्यमहरूमा चाहिँ अब यही निर्मला पन्तको चाहिँ अपराधी पत्ता लाग्न अब 12 वर्ष लाग्छ भन्ने ढङ्गले अलिकति त्यसलाई ट्विस्ट गरेर पनि प्रचारित गर्ने काम भयो। तर अहिले यो घटनामा चाहिँ त्यत्रो धैर्यता जनताहरू यसरी जाएका छन् कि मानिसहरूको चासो यति धेरै परेको छ कि यो त राष्ट्रियकरण मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलमा समेत चर्चा परिचर्चाको केन्द्रमा छ यो घटना। यसले गर्दाखेरि तदारुकता बढाउनु पर्दछ, मेहनत बढाउनु पर्दछ, इनिसिएसन बढाउनु पर्दछ र यसलाई उच्च प्राथमिकताका साथ चाहिँ सरकारले, गृह मन्त्रालयले यो घटनालाई हेर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
अाइजीपी प्रहरी प्रमुखलाई बर्खास्त गर्नु पर्यो भनेर त्यो ज्ञापन पत्र बुझाउँदा गृहमन्त्रीले गर्छु भन्नुभयो कि गर्दिनँ भन्नुभयो कि चुप लाएर बस्नुभयो, के भन्नुभयो?
होइन, गृहमन्त्रीज्यूसँग आज चाहिँ केही महत्त्वपूर्ण विषयमा पनि हाम्रो छलफल भयो।
ठ्याक्कै यो विषयमा चाहिँ के भयो भन्नुहोस् त?
ठ्याक्कै आइजिपीलाई हटाउने वा नहटाउने नै विषयमा त उहाँले स्पष्ट रूपमा आफ्नो त्यसमा धारणा त दिनु भएन, चाहिँ त्यसमा मौन नै बस्नुभयो।
मौन नै बस्नुभयो यसको अर्थ यो विषयमा।
तर त्यहीसँग जोडिएर उहाँले बडो स्पष्ट ढङ्गले हामीलाई के भन्नुभएको छ भने हामी चाहिँ यो अपराधी पत्ता लगाउने कुराको अत्यन्त नजिक पुग्दैछौँ, सम्भवतः एक हप्ताभित्रमा हामी अपराधी सार्वजनिक गर्छौँ। यसतर्फ हाम्रो चाहिँ सारा मेहनत र परिश्रम चाहिँ त्यतापट्टि केन्द्रित छ, हामी अवश्य पनि यो गर्छौँ भन्नेमा नै उहाँले जोड दिनुभयो एउटा कुरा। दोस्रो कुरा, आजकै ज्ञापन पत्रमा हाम्रो अर्को महत्त्वपूर्ण माग जो अस्ति एउटा छानबिन समिति बनेको छ त्यसको प्रतिवेदन बाहिर ल्याइएको छैन, सार्वजनिक गरिएको छैन। यसैले यो प्रतिवेदन पनि अब सार्वजनिक गर्नु पर्यो। प्रतिवेदन लुकाएर छिपाएर राखिरहनु भएन। केही समय त्यसका गोपनीयताका पक्षहरू र अनुसन्धानलाई त्यसले पार्न सक्ने पक्षहरूका कारणले एउटा बिन्दुसम्म मान्न सकिएला, तर सधैँभरि एकातिर अपराधीहरू उम्किने खतरा रहिरहने, अर्कोतिर प्रतिवेदन गुपचुप रहिरहने स्थितिले झनै चाहिँ त्यो यो अपराध चाहिँ को अपराधी पत्ता लाग्ने कुरा चाहिँ झन्झन टाढा जान्छ कि भन्ने तर्फ पनि हामीलाई चिन्ता लाग्न थाल्यो। त्यसैले हामीले आज भनेका थियौँ कि त्यो प्रतिवेदन पनि अविलम्ब सार्वजनिक गर्नु पर्यो। यसमा माननीय गृहमन्त्रीज्यूको प्रश्नोक्ति यो थियो कि यो चाहिँ क्याबिनेटबाटै त्यो छानबिन समिति बनेको हुनाले गर्दाखेरि त्यसले चाहिँ एउटा क्याबिनेट स्तरबाट त्यो जन्मिएको चाहिँ त्यो समिति हो र त्यसले क्याबिनेटमै त्यो प्रस्ताव चाहिँ पेस गर्छ। प्रधानमन्त्रीज्यू 2 हप्ता झनै चाहिँ भन्दा बढी बाहिर मुलुकमा रहनु भएको हुँदा चाहिँ उहाँ नआइपुगेको कारणले यो सार्वजनिक हुन ढिलाइ भएको हो। उहाँ आज आइपुग्नु भएको छ र सम्भवतः आजकै क्याबिनेटमा चाहिँ हामी त्यो पेस गर्छौँ, क्याबिनेटले त्यसलाई ग्रहण गर्छ र त्यस लगत्तै हामीले आवश्यक प्रक्रिया पुरा गराएर अनुसन्धानका संवेदनशीलतालाई समेत मध्यनजर गरेर हामी त्यसलाई अवश्य पनि सार्वजनिक गर्छौँ र अपराधीलाई कुनै हालतमा पनि हामी पानीमुनि गए पनि पत्तालमुनि गए पनि छोड्दैनौँ भन्ने कुरामा गृहमन्त्रीज्यूको थियो। तर हाम्रो भनाइ यो ढिला हो गृहमन्त्रीज्यू भन्नेमा हाम्रो जोड रह्यो।
यो ढिला भइरहँदा जसरी तपाईँहरूले आइजिपीलाई बर्खास्त गर्नु पर्यो भनेर गृहमन्त्रीसँग ज्ञापन पत्र बुझाउनु भयो नि, तपाईँहरूले त्यो ज्ञापन पत्र बुझाइरहँदा सिंहदरबारको गेटैमा चाहिँ गृहमन्त्रीले नै राजीनामा दिनुपर्छ भनेर त्यहाँ प्रदर्शन भइरहेको थियो। गृहमन्त्रीको राजीनामा आवश्यक होइन यति बेला। गृहमन्त्रीले जसरी तपाईँहरूले भनिरहनु भएको छ कि आइजिपीको क्षमता होइन कमजोर देखियो भनेर जसरी भनिरहनु भएको छ, गृहमन्त्रीको क्षमता कमजोर देखियो जस्तो लाग्दैन यसमा?
होइन, गृहमन्त्रीज्यूले आफ्नो सरोकारलाई सुरुदेखि नै व्यक्त गरिरहनु भएकै छ होइन। अब छानबिन समिति बनेको छ, प्रहरीका अधिकारीहरू निलम्बनमा पनि परेका छन्। अब त्यो कुरा हामीले देखिरहेका छौँ, उहाँको दृढता पनि छ, प्रतिबद्धता पनि छ र चाहिँ अब कतिपय अपराधहरू यस्ता हुँदा रहेछन् कि असाध्यै चाँडो त्यसको रिजल्ट अगाडि ल्याउन खोज्दा खोज्दै पनि ठोस प्रमाणको अभावमा, सार्थक प्रमाणको अभावमा कहिलेकाहीँ कुनै कुनै स्पेसल केसको हकमा घटनाहरू लम्बिन्छन् भन्ने कुरामा उहाँले बार बार हामीलाई राख्दै पनि आइरहनु भएको छ र आन्दोलनको मैदानमा उत्रिएका कतिपय आन्दोलनकारीहरूसँग पनि उहाँको त्यो कुराकानी छ। यसो गर्दाखेरि अलिकति आजको हाम्रो ज्ञापन पत्रमा तपाईँले अलि बढी फोकस पनि गरिरहनु भएको छ कि आइजिपीतिर बढी विषय केन्द्रित हुने सवालमा खालि यो कुरा अलिकति हामी विद्यार्थी सङ्गठनले कसरी हेर्न खोजेको हो भने यो निर्मला पन्त पछाडि नै एउटा बलात्कारको घटना अस्ति भर्खरै आयो, तर इमिडिएट अपराधी चाहिँ पुलिसको नियन्त्रणमा तत्कालै आयो। अरू घटनाहरू पनि अपराधीहरू चाहिँ चाँडचाँडै त्यो आइरहेका छन्, प्रहरीको पन्जामा चाहिँ राज्यको कब्जामा चाहिँ न्यायको कठाघरामा चाहिँ उभ्याउने कुरा सहज भइरहेछ। तर निर्मला पन्तको प्रकरण चाहिँ झन्मनझन जटिल, झन्मनझन रहस्यमय, झन्मनझन अप्ठ्यारो बन्दै गइरहेछ र यसमा हामीलाई केही आशंका छ कि वास्तवमा प्रहरीका जिम्मेवार अधिकारीहरू चाहिँ श्रृङ्खलाबद्ध रूपमा तलदेखि माथिसम्म मुसिएको कुराले हामीलाई अलिकति बढी शङ्का गर्ने ठाउँ राखिदिएको छ। प्रहरीका जिम्मेवार अधिकारीहरू नै मुसिएका कारणले त कतै यो अपराधी चाहिँ पत्ता लगाउने कुरामा विलम्ब भइरहेको होइन, कतै प्रहरी स्वयं त चाहिँ आफ्ना जिम्मेवार अधिकारीलाई बचाउन लागिरहेको त छैन। हामीलाई यस्तो पनि आशंका लाग्यो, किनकि त्यसका चाहिँ त प्रारम्भिक लक्षणहरूलाई त देखाउँछन् पनि होइन। चाहिँ निर्मला पन्तको चाहिँ लुगा धोइदिनेदेखि लिएर कहिले सुरुवाती चरणमा चाहिँ कृत्रिम आर्टिफिसियल चाहिँ त्यो सुस्त मनस्थिति भएका कतिपय चाहिँ असामान्य अवस्थाका चाहिँ मान्छेहरूलाई ल्याएर अपराधी भनेर उभ्याएर चाहिँ तिनलाई चाहिँ दोषी करार गर्ने कोसिसहरू पनि भए र त्यसमा स्वयं प्रहरी प्रशासन नै पनि मुसियो। र हाम्रो के हामीले अहिले त्यो निष्कर्ष भनिसकेको होइन भने प्रहरी प्रमुख नै स्वयं त्यो घटनामा आफै पनि संलग्न हुनुहुन्छ भन्ने अर्थमा पनि हामीले भनेका होइन, तर प्रहरीको जिम्मेवार अधिकारीहरू तलदेखि माथिसम्म मुसिएको घटना छ। पोलिटिकल सेक्टरको लिडरसिपलाई असाध्यै हुटुटी भएकै देख्छौँ हामी केन्द्रीय तहमा, स्वयं गृहमन्त्रीज्यूको तहमा पनि, सरकारको लेभलमा पनि। तर पनि घटना दिनदिनै लम्बिरहेको छ। अस्ति छानबिन अनुसन्धानको कुरा, डिएनए परीक्षणको कुरा भयो, तर डिएनएको रिपोर्ट चाहिँ नेगेटिभ आयो, जहाँ जो आशंका गरिएका प्रहरी अधिकारीहरू थिए त्यो चाहिँ नेगेटिभ आयो भन्ने छ। तर सँगै के पनि कुरा त्यहाँ आयो भने फेरि त्यो प्रहरीकै प्रभुत्व भएको उसकै प्रभाव, टोटल प्रभावमा रहेको चाहिँ त्यो प्रहरीकै अनुसन्धान प्रयोगशालामा डिएनए परीक्षण गरियो। त्यसलाई अलिकति स्वतन्त्र ढङ्गले चाहिँ विश्वासको पूर्ण आधार हुने ठाउँमा लगिएन, यहाँनिर पनि काहीँ न काहीँ खोट छ। त्यसैले सुरुमा झट्ट हेर्दा त जनआक्रोशलाई शान्त पार्नका निम्ति जिम्मेवार प्रहरी अधिकारीको समेत डिएनए परीक्षण गर्न लग्यो भन्ने कुराले एउटा सकारात्मक आशाको सञ्चार भएको थियो। तर फेरि अन्तिममा सफाइ पाउने जस्तो होइन, हुन त अब किटानीका साथ हामीले यही त्यो प्रमाणित नहुन्जेल भन्न त सक्दैनौँ होइन, तर चाहिँ फेरि आखिर प्रहरी कार्यालयभित्रै चाहिँ जुनियर चाहिँ प्रहरीका मान्छेहरूलाई चाहिँ कर्मचारीहरूलाई चाहिँ रातारात त्यो चाहिँ रगत भएको चाहिँ पोसाक धुन लगाइएको छ होइन। यसले गर्दाखेरि चाहिँ प्रहरीकै अधिकारीहरूमाथि गम्भीर आशंकाको घटना छ। र कहिलेकाहीँ यसो भनेर मैले के भन्न खोजिरहेको होइन भने प्रहरी चाहिँ सबका सब बदनाम छ, सब त्यहाँभित्रका सबै मान्छेहरू चाहिँ गलत छन्, यस्तो होइन। प्रहरी, नेपाल प्रहरीको एउटा राम्रो छवि छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ख्याति पनि कमाएको छ। अपराधीहरूलाई छानबिन गर्ने, अनुसन्धान गर्ने र कारवाहीको दायरामा ल्याउने काममा विगतमा राम्रै पर्फर्मेन्स पनि नेपाल प्रहरीले देखाएकै छ। तर कहिलेकाहीँ हामी देख्छौँ, कहिलेकाहीँ विभिन्न खाले मर्डर हत्याकाण्डमा चाहिँ प्रहरीका डिआइजीदेखि लिएर होइन विभिन्न मान्छेहरू यताकता मुसिएका छन्। त्यसैले केही अधिकारीहरू मुसिए भनेर सिङ्गो प्रहरी नै बदनामित भयो अथवा सबै प्रहरीहरू अपराधी हुन्, हामीले यस्तो भन्नु हुँदैन, यो कुरा तथ्यसङ्गत पनि हुँदैन। तर जुन घटनामा मुसिएका प्रहरी अधिकारीहरू छन् र त्यो घटनाको अनुसन्धानले चाहिँ यतिको समय लिँदै गर्दा होइन, प्रहरीको प्रमुखले यसलाई चाहिँ एउटा नैतिकताको विषय बनाउनुपर्छ भन्ने हाम्रो ठहरो र
प्रहरी प्रमुखले नैतिकताको विषय प्रहरी प्रमुखले मात्रै किन, गृहमन्त्रीले चाहिँ पर्दैन? गृहमन्त्रीको चाहिँ नैतिकता भन्ने हुँदैन यसमा, किनकि प्रहरी प्रमुख जो तपाईँले कुरा गरिरहनु भएको छ त्यसको सबभन्दा माथि त गृहमन्त्री हो नि त, नैतिकता त उहाँमाथि तिर्सिने होइन।
होइन रोहितजी, यसमा कुरा
र अझ सँगसँगै जुन बलात्कार होइन, हत्या हिंसाका घटनाहरू दिनौँ जसो सार्वजनिक भइरहेछन्, त्यो त गृह मन्त्रालयको कमजोरी हो। गृह जसले सम्हाल्नु भएको छ उहाँको नैतिकता भन्ने पनि त होला नि त।
होइन, त्यही भएर यो कुरा
यसैमा यदि अहिले नेकपाको गृहमन्त्री नभएर अरू कुनै पार्टीको गृहमन्त्री भएको भए त तपाईँहरू जस्ता विद्यार्थी सङ्गठनले माग्ने राजीनामा त सिधै गृहमन्त्रीको हुन्थ्यो। अहिले किन नसक्नु भयो तपाईँहरूले?
होइन, हामी तपाईँ हाम्रो स्टेप हेर्नुभयो भने, हाम्रो चाहिँ एउटा आन्दोलनको श्रृङ्खला र चरण हेर्नुभयो भने हामी चरणबद्ध रूपमै आइरहेका छौँ। हामी सुरुमा आइजिपीमा नै आइपुगेका थिएनौँ, होइन, हामी सुरुमा स्थानीय प्रहरीकै ठाउँमा केन्द्रित भइरहेका थियौँ र जब समय लम्बिरहेको छ, यो झन् यो चाहिँ अनुसन्धानको प्रक्रिया टाढिरहेको छ, हामीलाई आशंका पैदा भएरै हामी योभन्दा अगाडि हामीले आइजिपीको पनि कुरा गरेका थिएनौँ। आइजिपीले एउटा गरिरहनु भएको छ, केन्द्रमा हुनुहुन्छ, उहाँले आफ्नो चाहिँ कमान्डलाई, फोर्सलाई निर्देशित
भनेको ढिलाइ भयो भनेदेखि हामी गृहमन्त्रीकै राजीनामा माग्न पनि पछि पर्दैनौँ भन्न खोज्नु भएको हो।
होइन, यो विषयमा गृहमन्त्रीज्यूले पनि गम्भीर बन्नुपर्छ। उहाँ गम्भीर नै भएको हामीले पाएका छौँ। तर अब आखिरी अन्ततोगत्वा पुग्दाखेरि त अब आइजिपी समेतको पनि जिम्मा लिने ठाउँमा गृहमन्त्रीको उत्तरदायित्व हुन जान्छ, होइन। यसैले गर्दाखेरि हामी आशा गर्छौँ कि हामी यो राजीनामाका लागि राजीनामा, विरोधका लागि विरोध, होइन, र चाहिँ आक्रोशका लागि आक्रोश मात्रै व्यक्त गरिरहेको कुरा होइन। हाम्रो उद्देश्य त समस्या समाधान होस्, छानबिन पुरा होस्, प्रतिवेदन सार्वजनिक गरियोस् र चाहिँ जनताका बिचमा चाहिँ बलात्कारी र हत्याराहरूलाई चाहिँ अगाडि ल्याइयोस्, हाम्रो भनाइ त यो। त्यसैले हाम्रो विश्वास के हो भने गृहमन्त्रीज्यूले चाँडोभन्दा चाँडो त्यो काम गर्नुहुन्छ। इभन प्रहरीको आइजिपी नै अहिले बर्खास्त गर्ने तर फेरि चाहिँ अपराधी पत्ता नलाग्ने, यो पनि समाधान होइन, होइन। त्यसैले त्यसो हुनुभन्दा अगाडि नै, त्यो ठाउँमा पुग्नुभन्दा अगाडि नै यो समस्याको समाधान होस् भन्ने विषयमा सकारात्मक दबाब पुर्याउनका हिसाबले रचनात्मक ढङ्गले नै हामीले त्यो विषयलाई केन्द्रित गरेका हौँ।
रचनात्मक ढङ्गले जो भन्नुभयो नि, तपाईँहरूकै विद्यार्थी सङ्गठन अनराष्ट्रिय क्रान्तिकारीका अर्का एकजना उपाध्यक्ष दिपेश पुन, उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै तपाईँहरूलाई आरोप लगाउनु भएको छ कि यो चर्चाका लागि गरेको हो। तपाईँहरूले आज जुन ज्ञापन पत्र बुझाउनु हो नि, उहाँको गम्भीर असन्तुष्टि छ। आफ्नो विद्यार्थी सङ्गठनभित्र किन त्यो छलफल नगरिकन हतार हतार त्यो ज्ञापन पत्र बुझाउन जानुभयो कि के हो? उहाँले भने जस्तै चर्चाका लागि हो या उहाँले भन्नुभएको, उहाँले लगाउनु भएको जुन आरोप छ त्यो त्यसमा दम छैन?
होइन, विद्यार्थी आन्दोलन दबाब, जागरण र खबरदारीको एउटा प्रतिपक्षी आन्दोलन हो। हिजोदेखि आज हुँदै भोलिसम्म पनि हिजोको गौरवपूर्ण विगतबाट आलोकित हुँदै चुनौतीपूर्ण वर्तमानसँग सङ्घर्ष गर्दै सुनौलो भविष्य निर्माण गर्ने दिशामा युवा विद्यार्थीहरूलाई एकीकृत गर्दै, सङ्गठित गर्दै सामुदायिक भलाइका मुद्दाहरूमा, विकृति विसङ्गति विरुद्धका मुद्दाहरूमा, राष्ट्रियताका मुद्दाहरूमा, जनसरोकारका मुद्दाहरूमा, जनजीविकाका मुद्दाहरूमा हामी निरन्तर रूपमा लड्दै आएका हौँ। जहाँसम्म यस विषयमा चाहिँ यहाँले जो जिज्ञासा व्यक्त गर्नुभएको छ, मलाई लाग्दैन कि यो हामीले कुनै प्रचारको लागि यो गरे हो। हामीले काफी हदसम्म हिजो संयमता पनि लिएकै हौँ। सरकार बनेको छ, नेकपाको दुई तिहाई मतका साथ यो सरकार चलिरहेको छ र चाहिँ यसका केही संवेदनशीलताहरू पनि छन् र त्यसलाई चाहिँ अहिले हामीले सरकार आफै सिन्सियर भएर, सिरियस भएर नै यो विषयमा लागिरहेको छ भन्ने नै हामीलाई लागेको हो। त्यसैले सडकमा दिनदिनै टायर बालेर वितण्डा गरेर मात्रै पनि समस्या समाधान हुँदैन भन्ने कुरामा पनि हामी उत्तिकै सचेत हौँ।
मैले भन्न खोजेको जुन छलफलको विषय भनेको कि
तर हो त मैले यसमा भन्दैछु, दिपेशजीले कहाँ फेसबुकमा कहाँ के लेख्नुभयो त्यो उहाँको विषय भयो। यस विषयमा मैले यहाँलाई के स्पष्ट गर्न चाहन्छु भने अनेरास्ववियुको अध्यक्ष माननीय नवीना लामाजी, त्यसै गरिकन अखिल क्रान्तिकारीको अध्यक्ष रञ्जित लामाजी, त्यसै गरिकन अनेरास्ववियुका उपाध्यक्षहरू, क्रान्तिकारीका उपाध्यक्षहरू सहित बसेर हाम्रो यो संयुक्त आन्दोलनको विगतदेखि नै ट्रेन्ड के हो भने अब आकस्मिक रूपमा चाहिँ जो विभिन्न घटनाक्रमहरू हुन्छन् त्यसमा विद्यार्थी आन्दोलनले सडकमा इमिडिएट प्रतिक्रिया दिने हुन्छ। यस्ता बेलामा सधैँभरि हामीले केन्द्रीय कमिटीको बैठक डाकेर चाहिँ भोटिङ गरेर अल्पमत बहुमत गरेर चाहिँ सबै गरिरहने चाहिँ समय हामीलाई उपलब्ध हुँदैन। नेतृत्वको कुरा नै के का निम्ति हो भने विशेष विशेष परिघटनाहरूमा, विशेष विशेष सन्दर्भहरूमा, आकस्मिक रूपले पैदा हुने सन्दर्भहरूमा चाहिँ
तर घटना त हिजो घटेको होइन, होइन अस्ति घटेको होइन, 5 दिन 10 दिन 15 दिन अगाडि होइन, 70 दिन बढी भइसक्यो होइन।
होइन, त्यही त
सुरुका दिनमादेखि नै यो छलफल हुन्छ नि, अझ जुन दबाब दिनका लागि के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, यो त तपाईँहरूको यो आन्तरिक जुन यो बैठकको जो कुरा उहाँले उठाउनु भएको छ, यो त आकस्मिक आजको भोलि नै यो गरिहाल्नुपर्ने त थिएन, अस्ति पनि गर्न सक्नुहुन्थ्यो त्यो छलफलको विषय जो उहाँले उठाउनु भएको छ।
होइन रोहितजी, मलाई के लाग्दैन भने नेपालको विद्यार्थी आन्दोलनलाई उसँग नजिक रहेको पार्टी सत्तामा वा सरकारमा छ वा छैन भन्ने कुराले फरक पार्दैन, कहिलेकाहीँ पार्न खोज्छ तर त्यसलाई छिचोलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। विद्यार्थी सङ्गठनले, विद्यार्थी नेताहरूले आफूले जे देखिन्छ देखेको कुरा बोल्नुपर्छ होइन, र आफ्नो जे निश्चित कार्यभारहरू निर्दिष्ट गरिएका छन्। अघि मैले भने हिस्टोरिकल्ली नै विद्यार्थी आन्दोलनलाई, विद्यार्थी सङ्गठनलाई, विद्यार्थी नेताहरूलाई चाहिँ एउटा खालको कार्यभार हाम्रो एउटा विगतदेखि नै तय हुँदै आएको छ र नेताकै भाषा हामीले बोल्नुपर्छ मलाई यस्तो लाग्दैन। हामीलाई चाहिँ जनताका न्यायपूर्ण आवाजहरूमा राष्ट्रियता दुख्दा, जनजीविकाको प्रश्न सङ्कटमा पर्दा र चाहिँ नेपाली अस्मिता लुटिँदा, बलात्कारका घटना हुँदा, सीमा मिचिँदा मलाई लाग्छ पार्टीको कुनै अमुक नेताको निर्देशन थापिरहनु पर्ने, निर्देशन कुरिरहनु पर्ने, उहाँ चाहिँ पार्टीमा पहिला चाहिँ गएर चाहिँ आशीर्वाद लिइरहनु पर्ने, निवेदन हालिरहनु पर्ने बाध्यता मलाई छैन, हामीलाई छैन। नेकपाकै विधान र पछिल्लो सर्कुलरमा पनि के प्रष्ट गरिएको छ भने चाहिँ फिलोसफिकल हिसाबले, दार्शनिक रूपले, राजनीतिक रूपले एफिलिएटेड हुन्छन् जनवर्गीय सङ्गठनहरू, तर उनीहरू आफ्नै विधानद्वारा सञ्चालित हुन्छन् र जनवर्गका मुद्दा र एजेन्डाहरूमा उनीहरू आफ्नै ढङ्गले स्वायत्ततापूर्वक उनीहरू अगाडि बढ्न स्वतन्त्र छन् भनेर हामी नजिकको पार्टीले नै त्यो सुविधा प्रदान गरिदिएको छ। त्यसैले हाम्रो विवेकले देखेको कुरा, हाम्रो ब्रह्मले देखेको कुरा, हाम्रो कानमा परेको कुरा, हाम्रो जिम्मेदारीमा परेको कुरा गर्नलाई हामीले कुनै साइत हेरिरहनु पर्दैन, हामीले कुनै नेताको चाहिँ इसारा हेरिरहनु पर्दैन र बलात्कार जस्तो जघन्य अपराधका विरुद्ध, समाजमा विकृति र व्यथिति जस्ता चिजहरूको विरुद्धमा हामीलाई सडकमा आउनका निम्ति होस् वा चाहिँ ज्ञापन पत्र बुझाउन जानका निम्ति होस्, हामी यसका निम्ति स्वतन्त्र छौँ। र यस्तो
यो ज्ञापनपत्र जो बुझाउनु भयो नि आज, कति पार्टीका माथिल्लो तहका नेताहरूले हुन्छ नि कति कुराहरू चर्चाका लागि पनि गर्नुपर्छ होइन, कति कुरा यस्तो भइरहेछ है जुन पार्टीका जनवर्गीय सङ्गठनहरू चुप चाहिँ छैनन् है भनेर देखाउनका लागि पनि गर्नुपर्ला, त्यो राजनीति अनेक हुन्छ होइन। त्यसैका लागि कहीँ कतै तपाईँहरूलाई माथिबाट पनि यस्तो गर्नका लागि भनिएको थियो या केही थियो कि त्यस्तो?
होइन, त्यो चाहिँ बिल्कुल थिएन। बरु कतिपय यो आज नै जब हामी गृह मन्त्रालय गयौँ, त्यस पछाडि मिडियाहरूमा, सञ्चार माध्यममा चाहिँ हाम्रो आन्दोलनको स्वरूप र मागको विषयमा बजारमा पनि, राजनीतिक वृत्तमा पनि, पार्टीमा पनि सबैतिर चर्चा छ। बरु चाहिँ यहाँ जिज्ञासा व्यक्त के भयो कसो भयो भनेर चाहिँ अलि असहज र अस्वाभाविक मान्नेतिर चाहिँ बढी आइराखेको छ जिज्ञासाहरू होइन, चासोहरू। नेताहरूले यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर त हामीलाई भन्नु पनि भएको छैन, इसारा पनि प्राप्त भएको छैन, बरु अलिकति के हो त भन्ने खालको चाहिँ आएको छ।
जुन तपाईँहरूको माओ पार्टीको कुरा गरौँ है, अहिले जस्तो पार्टी एक भएको धेरै भएको छैन, अब जस्तो सरकारले के के गर्यो के के गरेन त्यो सबैलाई छर्लङ्गै छैन, तपाईँहरूले पनि नजिकबाट हेरिरहनु भएको छ। पार्टीको माथिल्लो तहका नेताहरू बिचको जुन खटपट देखिएको छ नि, त्यो खटपटको त्यसको छिटा विद्यार्थी सङ्गठनमा पनि परेको हो। आजको जुन घटना होइन, जुन असहमति जुन त्यो ज्ञापन पत्रका विषयमा जे आयो त्यसलाई हेरेर मैले भनिरहेको छु, त्यसको छिटा विद्यार्थी सङ्गठनमा पनि परिसक्यो हो अब।
होइन, त्यो बिल्कुल होइन। त्यसको श्रृङ्खला, त्यो घटनावाली पात्र र प्रवृत्ति हेर्दाखेरि त्यो पार्टीको केही जो अलिकति विवाद जस्तो जो देखिन खोजेको छ, यहाँलाई म विनम्रतापूर्वक राख्न चाहन्छु, त्यसको चाहिँ कति पनि त्यो मिल्दैन, यहाँ मेल खाँदैन। त्यसको श्रृङ्खला जसरी आएको छ त्योसँग जोडिने नेता महोदयहरू पात्रहरूको विषय जसरी छ त्यो कुरा ठ्याक्क त्यस रूपमा मेल चाहिँ खाँदैन यहाँनिर। मैले तपाईँलाई अझ अगाडि बढेर खोलेरै भन्नुपर्दा जो आजको ज्ञापन पत्रको विषय छ त्यो पार्टीको त्यो समीकरणसँग, त्यो नेताहरूसँग अथवा चाहिँ समूहहरूसँग जोडिने जो खालको छ त्यससँग मेल यो खाँदैन। र केही साथीहरूको जो असहमति भन्ने फेसबुकबाट भन्ने आयो, यो चाहिँ अलग्गै मामिला हो, पार्टीको छिटा चाहिँ यो होइन। मलाई स्पष्ट गर्न चाहन्छु यहाँलाई।
अब जुन सरकारका काम कारवाहीका सन्दर्भमा पार्टीका माथिल्लो तहका नेताहरूको जसरी तीव्र असन्तुष्टि आएछ, प्रश्नसँग भन्दाखेरि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जो यहाँको माओ पार्टीको वरिष्ठ नेता पनि हुनुहुन्छ, उहाँ लगायतका नेताहरूले जसरी प्रष्ट रूपमा जुन खालका असन्तुष्टिहरू व्यक्त गरिरहनु भएको छ नि, त्यो असन्तुष्टिप्रति तपाईँको विद्यार्थी सङ्गठनको भनाइ चाहिँ के हो?
होइन, अब पार्टीमा एउटा निर्णय गर्ने आफ्नै विधि विधान परम्परा पद्धति छ र अहिले भर्खरै निर्वाचन सम्पन्न भएर चाहिँ एउटा नयाँ सरकार बनेको छ र त्यो सरकारसँग जनताका असाध्यै ठुला अपेक्षाहरू छन् र सपनाहरू पनि छन् र त्यो पुरा गर्ने अभियानमा एउटा ठुलो जहाजमा हामी सवार भइरहेका छौँ। यो ठुलो पार्टी छ, सरकार पनि दुई तिहाईको छ र यहाँ केही कमी कमजोरी हुँदै हुँदैनन्, यहाँ समस्या छँदै छैनन् भन्ने पनि भएन र चाहिँ सबका सब चिज चाहिँ ठिक छ, सबका सब राम्रो छ भनेर चाहिँ कमी कमजोरी औँल्याइएन भने पनि फेरि अन्ततोगत्वा त्यसले सरकारलाई नै कमजोर पार्ने कुरा हुन्छ, पार्टीलाई नै कमजोर पार्ने कुरा हुन्छ। यस अर्थमा सरकारलाई बल पुग्ने गरी, प्रधानमन्त्रीज्यूलाई सहयोग पुग्ने गरी, पार्टीलाई पनि एकतालाई अक्षुण्ण र मजबुत बनाउनका निम्ति रचनात्मक ढङ्गले गरिने छलफलहरू, बहसहरू आवश्यक पनि छन्, स्वागतयोग्य पनि छन्। तर नेताहरूसँग हामी युवा विद्यार्थीहरूले गर्ने अपेक्षा के हो भने उहाँहरू त बस्न पर्यो होइन, चाहिँ बस्न पर्यो, सचिवालय छ त्यसमा बस्नु पर्यो, भएन स्थायी समिति छ त्यहाँ बस्न पर्यो र चाहिँ त्यतिबाट पनि हल भएन भने सिङ्गो केन्द्रीय समिति डाक्नु पर्यो, अनि त्यहाँबाट पनि भएन भने अनि बल्ल त्यसपछि आम कार्यकर्तामा तल तलसम्म जनतामा कम्युनिस्ट पार्टीको चाहिँ एउटा पद्धति त्यो पनि हो। त्यसले गर्दाखेरि पार्टीभित्रका कमिटीहरूमा छलफल गर्ने ठाउँहरू बाँकी रहँदासम्म नेताहरूले त्यहीँ छलफल गरिदिएर काफी निर्णय कम्युनिस्ट पार्टीको एउटा चाहिँ हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई चाहिँ अवलम्बन पनि गर्ने गर्दछौँ। यस हिसाबले चाहिँ हामीले अवलम्बन गर्दै आएको एउटा परम्परा के हो भने निर्णयपूर्व छलफलमा व्यापकता तर निर्णय पश्चात कार्यान्वयनमा एकरूपता। नेता महोदयहरूले, नेता कमरेडहरूले निर्णय गर्नुभन्दा अगाडि काफी हदसम्म उहाँहरूले छलफल गर्नुहोस्, बैठकमा बस्नुहोस् होइन, आफ्ना मत अभिमतहरूलाई माझामाझ गर्नुहोस् र अन्ततोगत्वा एउटा सर्वसम्मत प्रकारले एउटा निर्णय गर्नुहोस् र त्यो निर्णयलाई सबैले बोकेर हिँड्नुहोस् भन्ने हाम्रो आग्रह पनि हो, हाम्रो अनुरोध पनि हो। यसमा काहीँ न काहीँ अलिकति पछिल्लो समयमा असहजताहरू पैदा भएका छन्।
हामी विश्राममा जान्छौँ, तर त्योभन्दा अगाडि एउटा प्रश्न यहाँसँग। अहिले जुन पार्टीमा जे जे देखिँदैछ नि, विशेष गरी विवादका जुन कुराहरू आइरहेछन् जे जे, यो हेर्दाखेरि विद्यार्थी सङ्गठनका तपाईँहरू जस्ता नेतालाई के लाग्छ कि अहिले जुन बलियो पार्टी भनिएको छ नेकपा, यो बलियो हुँदै जाँदैछ कि कमजोर हुँदैछ? तपाईँहरूको विश्लेषण के हो?
होइन, अब यो त एउटा जीवन्त चाहिँ एउटा संस्था हो पार्टी भनेको होइन, यो चाहिँ कुनै अमुक र अमूर्त चिज पनि होइन। अन्ततोगत्वा पार्टी भनेको त मानिसहरूको एउटा समूह नै हो होइन। मानिस मानिस मिलेर हजारौँ हजार नेता कार्यकर्ताहरू मिलेर अन्ततोगत्वा पार्टी भन्ने कुरा हुन्छ र यो यसलाई अझ बलियो बनाउने, यसलाई अझ शक्तिशाली बनाउने, यसलाई चाहिँ आर्थिक समृद्धिको माध्यमबाट समाजवादको दिशामा जाने एउटा महान लक्ष्यका साथ दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भएको हो र यसको उद्देश्य पनि त्यही नै हो। र यत्रो ठुलो पार्टीमा, यत्रो ठुलो संस्थामा हजारौँ लाखौँ लाख कार्यकर्ताहरू भएको ठाउँमा चाहिँ यो एकदमै शान्त हुन्छ, यहाँनिर बहसै हुँदैन, यहाँनिर विवादै हुँदैन, यहाँनिर मत अभिमत नै जुझ्दैनन्, यहाँ छलफलै हुँदैन भन्ने कुरा त हामीले कल्पना गर्नु पनि युक्तिसङ्गत हुँदैन।
त्यो वैज्ञानिक कुरा पनि होइन, होइन। त्यसैले यहाँ छलफल त हुने नै भयो। अब अहिले नै हामी आत्तिनु हुँदैन। सरकार गठन भएको भर्खर 7 महिना त भयो, पार्टी एकता त केन्द्रमा बल्ल भइसकेको छ, प्रदेशमा त्यो पुगेको छ, अझ जिल्लामा त्यो जान बाँकी नै छ, जनवर्गीय सङ्गठनहरूमा त झनै बाँकी छ। यसैले एकातिर जनताले कार्यकर्ताले पनि यतिमै अलि निराश भइहाल्ने, तरङ्गित भइहाल्ने अवस्था एकातिर छैन भने अर्कातिर त्यो जनताको अपेक्षामाथि, कार्यकर्ताको अपेक्षामाथि, युवा विद्यार्थीहरूको अपेक्षामाथि नेताहरूले पनि असाध्यै विचारपूर्वक, ख्यालपूर्वक, सावधानीपूर्वक, संवेदनशीलतापूर्वक त्यो सेन्टिमेन्टलाई चाहिँ नेताहरूले ख्याल गर्नुपर्छ।
हुन्छ, केही बेर विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ अनेरास्ववियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ अनेरास्ववियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेत। फेरि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अघि पार्टीका विषयमा कुरा गरिरहेको थियौँ, सरकारका विषयमा नि कुरा भइरहेको थियौँ। पार्टी ठुलो, यहाँले भने जस्तो पार्टी चाहिँ ठुलो देखिन्छ, तर विवादहरू चाहिँ साना साना विवादहरू आइरहेछन्। सरकार दुई तिहाईको बलियो देखिन्छ हेर्दाखेरि, तर काम चाहिँ त्यो सामान्य पनि गर्न सकेन भन्ने देखिन्छ। यो चाहिँ विद्यार्थी सङ्गठनका नजरमा चाहिँ सरकार कस्तो देखिँदैछ भन्नुहोस् त?
होइन, नेपाली जनताका जो तीव्र गतिमा फटाफट काम भइदियोस् र हेर्दा हेर्दै चाहिँ यहाँ चाहिँ एउटा खालको परिवर्तनको चाहिँ अनुभूति जनताले गर्न पाउनुपर्छ भन्ने ढङ्गले गरिएका अपेक्षाहरूको पाटो एउटा छ। ठ्याक्कै त्यस्तै त अब जीवन व्यवहारमा भइहाल्न सक्ने भएन। जनताको अपेक्षाको तुलनामा सरकारले अलिकति केही न केही गर्न नसकेको कुरा हो। तर यसको मतलब के होइन भने सरकारले केही गरेकै छैन, यो होइन। थुप्रै कामहरू छन्। जस्तो तपाईँ
के चाहिँ गर्यो भन्नुहोस् त सरकारले, जस्तो के के गर्यो?
होइन, यो सरकार बन्नुभन्दा अगाडि हिजो भारत र चीनसँग चाहिँ अत्यन्तै सम्बन्ध चाहिँ विभिन्न उतार चढावमा एउटा कन्ट्रोभर्सियल प्रकारको रिलेसन थियो र जसले चाहिँ एउटा राष्ट्रिय चाहिँ अस्मितामाथि नै विभिन्न खालको चाहिँ एउटा अप्ठ्यारो अवस्था पनि थियो। भारतसँग चीनसँग सन्तुलित प्रकारले सम्बन्ध कायम गर्ने कुरामा यो सरकारले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो मलाई लाग्छ।
एकैछिन यहाँले त्यो भनिरहँदाखेरि जस्तो केही दिन अगाडि भारतीय त्यहाँका एकजना सुरक्षा प्रमुखले जुन नेपाल चाहिँ भारततिर ढल्किनुपर्ने भनेर जुन एक खालको जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिलाई हेर्दाखेरि पनि सम्बन्ध कहाँ चाहिँ त्यो सुमधुर भयो, कहाँ चाहिँ राम्रो भयो, कसरी भन्ने भन्नुहोस् त? के आधारमा भन्ने कि नेपाल र भारत बिचको सम्बन्ध चाहिँ उचाइमा पुग्यो, होइन, राम्रो भयो, के छन् आधार र भन्ने?
होइन
जस्तो दुई देशका प्रधानमन्त्रीहरूको त्यो भ्रमणको कुराले गर्दाखेरि चाहिँ भ्रमण भयो, त्यस आधारमा सुमधुर भयो भन्ने कि यहाँ के के भएर सुमधुर भयो सम्बन्ध?
होइन, त्यो त होइन, भ्रमणले पनि एउटा अभिव्यक्ति त दिन्छ नै होइन। भ्रमण त्यत्तिकै सामान्य अवस्थामा चाहिँ संवादहीनताको अवस्थामा, सम्बन्ध चिसो भएको अवस्थामा सहजै भ्रमणहरू पनि हुँदैनन्। चाहिँ भारतीय प्रधानमन्त्रीको नेपालमा भ्रमण भयो, नेपाली प्रधानमन्त्रीको भारत भ्रमण भयो, चीन भ्रमण पनि भयो होइन। ए प्रक्रिया
त्यो त एक खालको नियमित प्रक्रिया जस्तै छ अहिले पछिल्लो समयमा, होइन? त्यो भ्रमण हुने त त्यो सामान्य नै भयो।
होइन, त्यो हिजो भनौँ न अहिलेका प्रधानमन्त्रीको र अहिलेका अर्का भूतपूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड र अहिले केपी शर्मा ओलीको कुरा हेर्नुहोस् होइन। हिजो नाकाबन्दी कालमा नरेन्द्र मोदी भारतीय प्रधानमन्त्री नै हुनुहुन्थ्यो त्यति बेला, र त्यो बेलाको स्थिति र आजको स्थितिको बिचमा धेरै नै फरक आएको छ। त्यो हामीले व्यवहारमै अनुभूति पनि गर्न सक्छौँ।
ल ठिक छ, सम्बन्ध सुध्रिएछ एउटा।
एउटा कुरा यो हो।
अरू
त्यसै गरिकन जस्तो तपाईँले बजेट, अब बजेट भर्खरै आएको हो, त्यो कार्यान्वयनको प्रक्रियामा छ होइन। र बजेट होइन त्यो मैले त्यो भने होइन, बजेट पढ्दैमा फर्र अहिले पढ्दा पढ्दै वाचन गर्दा गर्दै अहिले भर्खरै बाटो बनिहाल्ने, अहिले भर्खरै पुल बनिहाल्ने, अहिले भर्खरै विकास भइहाल्ने पनि होइन।
सरकारले के गर्यो भन्दा बजेट ल्यायो, यो त जवाफ भएन, होइन? बजेट आयो।
बजेटले कार्यान्वयन हुन पाउनुपर्छ होइन, र त्यो चरणमा छ। र कतिपय बजेटका सकारात्मक चिजहरूको रिजल्ट आउनलाई केही समय पनि हामीले कुर्नुपर्छ। मलाई लाग्छ राजस्व सङ्कलनकै क्षेत्रमा यो बजेटले निकै राम्रो प्रगति हासिल गर्ने सम्भावनाहरू मैले देख्छु। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तपाईँको यो त एउटा नयाँ संविधान जारी भएपछि भर्खर बनेको सरकार हो र मौलिक हकका थुप्रै चाहिँ विधेयकहरू चाहिँ यो असोजभित्रमा बनाइसक्नु पर्ने थियो, कानुन बनाइसक्नु पर्ने थियो। थुप्रै कानुन पनि यो सरकारले बनायो होइन। निःशुल्क र अनिवार्य शिक्षालाई कार्यान्वयन गर्ने सम्बन्धी शिक्षा सम्बन्धी विधेयक पनि आयो
जस्तो तिर त्यस्ता कानुनहरूको कुरा गर्ने हो भने त त्यो एउटा सरकार बनिसकेपछि त्यो एउटा नियमित प्रक्रिया नै हो। यो सरकार नभएर अर्को कुनै सरकार हुन्थ्यो भने पनि सायद कानुनहरू बन्थ्यो होला होइन। तर मैले सोधेको चाहिँ जनताले अनुभूत गर्ने गरी के के काम चाहिँ भयो ताकि यो सरकारको अहिले जुन एक खालको आलोचना भइरहँदाखेरि ज्यादा आलोचना भयो भनेर नेकपाका नेता कतिपय नेताहरूबाट सुनिन्छ, के चाहिँ भयो जनताकोले अनुभूत गर्न सक्ने गरी?
होइन। तपाईँ म भन्दैछु होइन, तपाईँको म एउटा विद्यार्थी पनि भएकोले शिक्षा क्षेत्रमा तपाईँले हेर्नुभयो भने चाहिँ 8वटा बहुप्राविधिक शिक्षालयहरू चाहिँ आङ्गिक रूपमा चाहिँ शिक्षा मन्त्रालयले खोल्यो, एउटा महत्त्वपूर्ण उपलब्धि हो। 95वटा सामुदायिक विद्यालयहरूमा चाहिँ सिटिबिटीले चाहिँ आफ्नो कार्यक्रम विस्तार गरेको छ, यो पनि निकै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ। र अहिले यही सरकार आएपछि नै तपाईँको निजी क्षेत्रमा का जो संस्थागत विद्यालयहरू छन् 15% छात्रवृत्ति दिने सही प्रावधान सहितको विधेयक पनि त्यहाँनिर तपाईँको पास भएको छ। यो पनि एउटा चाहिँ मन्त्रीज्यूहरूले लिएको इनिसिएसनकै परिणाम पनि हो भन्ने मलाई लाग्दछ। यसै गरिकन विभिन्न अहिले अनुगमनको क्षेत्रमा तपाईँको चाहिँ चाहे त्यो उद्योग मन्त्रालयले होस्, चाहे त्यो कृषि मन्त्रालयले होस् होइन, चाहिँ कालोबजारी तपाईँको हामीले कालीमाटीमै देख्यौँ
अनुगमन त यस्तो हुन्छ सर, जस्तो हेर्दाखेरि जस्तो अघिल्ला वर्षहरूमा हेर्ने हो भने मात्रै होइन, केही वर्ष यताका हेर्ने हो भनेदेखि जब चाडबाड आउँछ त्यो चाहिँ एउटा अनुगमन गर्ने होइन, बजारमा निस्किने, अनुगमन गर्ने, कता सिल लगाउने, फेरि त्यो सिलबन्दी केही समयपछि त्यो खोल्ने, यो त एउटा नियमित प्रक्रिया जस्तै देखिन्छ। त्यसलाई नि त्यत्रो ठुलो उपलब्धि भन्न नमिल्ला होइन। त्यो त किनकि आज मात्रै होइन, हिजो अघिल्ला वर्षहरूमा का दिनहरूमा पनि यो देखिएकै हो। तर त्यसले बजारमा के चाहिँ प्रभाव पर्यो, त्यसले जनताको दैनिकीमा होइन के चाहिँ परिवर्तन ल्यायो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। किनकि बजार अनुगमन यहाँले भन्नेको जस्तो ल भएको छ, तर दैनिक उपभोग्य वस्तुहरूको मूल्य त झन् वृद्धि भइरहेछ, यसलाई उपलब्धि मान्न सकिन्छ र?
होइन। होइन, त्यही त कतिपय चिज त अब महँगी एउटा चाहिँ स्वाभाविक रूपले हुने पनि हुने भए, तर त्यसलाई मैले भनेको होइन, सरकारले दिनानुदिनका घटनाक्रममा लिने स्टेप एउटा कुरा भयो र दीर्घकालीन ढङ्गले योजना बनाएर विकास निर्माण गर्ने कुरा अर्को कुरा भयो।
अलि अस्वाभाविक देखिन्छ किनकि त
अब 7 महिनामा चाहिँ सबै बिजुली चम्किने, रातारात सबै हुने, घोषणापत्रको कुरा अहिले भर्खरै पुरा हुने र चाहिँ सबै अहिले समाजवादै यही 7 महिनामा आइहाल्ने त होइन, होइन।
होइन, यहाँले भने जस्तो 7 महिनामा त्यति ठुलो अपेक्षा त छैन होला होइन जनताले।
तपाईँले
यहाँले भने जस्तै त्यो पुरा त्यो खालको परिवर्तनको 7 महिनामा नै अपेक्षा त गरे होइनन्, तर केही परिवर्तन त हुनु पर्यो भन्ने कुरा चाहिँ हो कि होइन। जस्तो मूल्य वृद्धि नियन्त्रण सरकारले चाह्यो भने हुनसक्छ नि होइन।
होइन त्यो कुरा
अब जस्तो जुन भाडाको तपाईँहरूले नि आज जुन ज्ञापन पत्रमा बुझाउनु भयो, त्यो भाडा त सरकारले त्यो वृद्धि जुन भयो त्यसलाई त वृद्धि नहुने त्यो उपाय त अवलम्बन गर्न सक्थ्यो नि होइन, त्यो पनि भएन।
भाडाको कुरा पनि छ।
अब जस्तो अघिदेखि हामीले त्यत्रो चर्चा गऱ्यौँ कि बलात्कारका घटनाहरू दिनदिनै घटिरहेछन्, त्यसमा नियन्त्रण गर्न सक्थ्यो होला।
त्यही भएर हामीले चाहिँ होइन होइन
सुरक्षा व्यवस्था हेर्ने भनेदेखि फितलो नै छ, अनि के चाहिँ भयो भन्ने
होइन अब एकाध बलात्कारका घटनाहरूलाई चर्चामा ल्याएर होइन त्यसले समग्र सरकारको त्यो नै त्यही कारणले नै विफल भयो भनेर निष्कर्ष दिन त्यो प्रस्तावना अगाडि सार्न त मिल्दैन, किनकि यी घटनाहरू हिजो पनि थिए, आज पनि छन्, यी दण्डनीय छन्, यी आपत्तिजनक छन्। नेपाली समाजको एउटा चेतना स्तर, यहाँको एउटा सामाजिक परिवेश, गरिबीको अवस्था, चेतनाको स्तर, यी सबै कारणले यी घटनाहरू घट्दै आइरहेकै छन्। र हामीले भनेका छौँ कि फेरि अहिले एक थरी प्रतिपक्ष कोणबाट कतिपय आलोचकहरूको एङ्गलबाट बलात्कारको घटना बढिरहँदा मानव यो सरकारले नै चाहिँ बलात्कारको घटना घटाएको जसरी पनि चित्रण गर्न खोजिन्छ त्यो कुरासँग त म सहमत छैन, तर नियन्त्रण गर्नु पर्यो।
नियन्त्रण चाहिँ
र अझ हामीले भनेका छौँ कि नियन्त्रणका कयौँ प्रयासका बावजुद पनि यस्ता घटनाहरू किन न्यूनीकरण हुन सकिरहेका छैनन्, किन टोटलमा नियन्त्रण हुन सकिरहेका छन् भन्दा काहीँ न काहीँ कतै हाम्रो विद्यमान ऐन कानुनमै खोट छ कि भनेर हामीले त चाहिँ बेला बेला त्यो बहस हुने गरेको छ।
नियन्त्रण त भएन।
यसमा यो अझै धेरै बहस सायद त्यसले माग गर्ला। बलात्कारीहरूलाई त चाहिँ मृत्युदण्डकै चाहिँ प्रावधान किन नराख्ने, ताकि त्यस्ताहरू घटनाहरू नघटुन्। हाम्रो उद्देश्य मृत्युदण्ड दिने होइन, तर त्यसको कारणले त्यस्तो नहोस् भन्ने सम्मका बहसहरू पनि भएका छन्। भले एउटा लोकतान्त्रिक मुलुकमा मृत्युदण्डको सजाय राख्न कति वाञ्छनीय हुन्छ हुँदैन, त्यसको उपयुक्तताको बारेमा हामी छलफल गर्न सकौँला। त्यसैले कानुनका लुप होलहरूको कारणले पनि कहिले यस्ता घटनाहरू घटेका छन् र त्यसमा सरकारले चाहँदा चाहँदै पनि गर्दा गर्दै पनि काहीँ न काहीँ नपुगिरहेको त्यो देखिन्छ। सरकारले त्यसलाई हजुर
जुन तपाईँले कानुनका छिद्रहरू भन्नुभयो नि, दुई तिहाईको यति बलियो सरकार छ, सरकारले त्यो कानुन त परिवर्तन गर्न सकिहाल्छ नि होइन?
होइन, घटनाहरूबाट, अनुभवहरूबाट, अहिले सरकारले भोगिरहेका चिजहरूबाट केही न केही नयाँ होइन बहसहरू भइरहेकै छ, राष्ट्रिय डिबेट चलिरहेकै छ। तपाईँले भने जस्तो ती कानुनका कमी कमजोरीहरू छिद्रहरूलाई पुरा गर्ने दिशामा पनि यो दुई तिहाईको सरकार, त्यसमा त हामीले चिन्तै गर्नु पर्दैन, त्यो अवश्य पनि लाग्छ नै। त्यसै सरकारकै कुरामा चाहिँ ऊर्जाको क्षेत्रमा, विद्युतीकरणको क्षेत्रमा पनि निकै महत्त्वपूर्ण सुधारका कुराहरू, परिवर्तनका कुराहरू त भएका छन्, केही नभएको भन्ने कुरा होइन। नियमित हिसाबले हुने कामहरू पनि धेरै भइरहेकै छन्। अब अहिले कस्तो भइदियो भने चाहिँ केही केही कुराहरूले गर्दाखेरि चाहिँ केही थोरै कमी कमजोरीले गर्दाखेरि सरकारका थुप्रै राम्रा कामहरू ओझेलमा पर्ने जस्तो पनि देखिएको छ। त्यसैले अब त्यसमा गुनासो गर्ने भन्दा पनि अझ धेरै राम्रा काम गरेर चाहिँ अगाडि जानुको विकल्प त सरकारसँग छैन। त्यसैले फेरि पनि सरकारलाई हामीले अझ राम्रो गर्नका निम्ति हामी दबाब त दिन्छौँ नै, खबरदारी त गर्छौँ नै, किनकि हाम्रो काम नै त्यही हो।
खबरदारी गर्ने एउटा छ, तपाईँहरूलाई त अर्को बाध्यता पनि छ कि सरकारको बचाउ गर्नुपर्ने बाध्यता, किनकि पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले एउटा कार्यक्रममा भन्नु नै भयो क्यारे अरिङ्गाल जसरी खनिनु भनेर होइन, एकातिर उहाँको त्यो भनाइ, त्यो निर्देशन, त्यो पालना गर्नुपर्ने छ, अर्कातिर उहाँले बेला बेलामा भन्ने गर्नुहुन्छ कि सरकारप्रति चौतर्फी आक्रमण भइरहेछ, हाम्रो पार्टीका नेता कार्यकर्ताहरू केही गर्दैनन् भनेर जुन खालका गुनासाहरू गर्नुहुन्छ, धेरै बाध्यता छ है तपाईँहरू जस्ता नेता कार्यकर्ताहरूलाई। जनताका अगाडि ठ्याक्कै भाषा भनेर भनौँ भएको खास देखिँदैन, नभनौँ माथिबाट एक खालको खप्की पनि आउँछ। कति कठिन होला है तपाईँहरूलाई?
होइन, त्यो दुवै कार्यक्रममा म आफै पनि उपस्थित थिएँ। सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीको अध्यक्ष श्रद्धेय कमरेड केपी शर्मा ओलीज्यूले उहाँले एउटा कार्यक्रममा चाहिँ अरिङ्गालको बिम्ब प्रयोग गर्नुभयो र अर्को कार्यक्रममा मौरीको बिम्ब प्रयोग गर्नुभयो र त्यसलाई हामीले एउटा बिम्बात्मक ढङ्गले, अब त्यसलाई अतिरञ्जनापूर्ण ढङ्गले अथवा नकारात्मक ढङ्गले धेरै तन्काउनु आवश्यक थिएन, छैन चाहिँ। तर उहाँले भन्न खोजेको आशय के थियो भनेपछि ठिक छ, जायज कुरामा, रचनात्मक सुझावको कुरामा, रचनात्मक आलोचनाका कुरामा त्यसलाई गुरु मानेर, त्यसलाई मूल मन्त्र मानेर, त्यसलाई मार्गदर्शक मानेर अगाडि जानुपर्दछ। तर कतिपय चाहिँ चाहिँदै नचाहिने कुराहरू, अनावश्यक कुराहरू, विषयवस्तुलाई एकदम उछालेर सरकारलाई बदनाम गर्ने ढङ्गले यो या त्यो नाममा गलत ढङ्गले चाहिँ यदि सरकारलाई बदनामित मात्रै गर्ने नियतमै खोट राखेर आउने प्रवृत्तिलाई चाहिँ त्यसलाई प्रतिवाद गर्नुहोस् भन्ने अर्थमा उहाँले अरिङ्गालको कुरा गर्नुभयो। फेरि त्यसको अलिकति आलोचना नै भयो र अलिकति उहाँले जुन आशयमा त्यो भन्नुभएको थियो त्योभन्दा अलिक फरक ढङ्गले पनि बढी भयो र उहाँले फेरि त्यसलाई भन्नुभयो कि यो के किन भने जस्तो भयो, तपाईँहरू मौरी बन्नुहोस् होइन। यो आम कार्यकर्तालाई उहाँले अपिल गर्नुभयो कि सबै मिलेर चाहिँ मौरी जस्तै परिश्रमी बनेर, मेहनती बनेर, रचनात्मक बनेर, सिर्जनात्मक बनेर चाहिँ राष्ट्र निर्माणको महाअभियानमा पनि जुटौँ, पार्टी निर्माणको महाअभियानमा पनि जुटौँ। त्यसो गऱ्यो भने नै चाहिँ जनताको अपेक्षा पनि पुरा हुन्छ, यो सरकार पनि सफल हुन्छ र नेकपा जो नेपाल कम्युनिस्ट पार्टी नयाँ बनेको छ यो एकताको अभियानले पनि सार्थकता पाउँछ भन्ने अर्थमा हो र त्यसलाई त्यही अर्थमा नै हामीले बुझेका छौँ। तपाईँले भने जस्तो अप्ठ्यारो हामीलाई छैन, किनकि ठिक कुराको समर्थन गर्ने र गलत कुराको विरोध गर्ने भनेपछि त हामी कसरी अप्ठ्यारामा हुन्छौँ र।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद यहाँलाई हाम्रो सङ्गठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँले विचार राख्ने मौका दिनुभयो। म चाहिँ यो अरनिको टेलिभिजनप्रति हार्दिक आभार र कृतज्ञता प्रकट गर्दछु।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन अनेरास्ववियु क्रान्तिकारीका उपाध्यक्ष सुरेन्द्र बस्नेतसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।